नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली जनताका लागि, नेपाली समाजका लागि, राष्ट्रका लागि अत्यन्तै पेचिलो र डरलाग्दो बनेर आएको बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्छौँ। सँगसँगै नेपालको समसामयिक राजनीति त छुने नै छौँ। सहकारीले 70-80 लाख जनताको उठीबास लगायो, सडकमा पुर्यायो। सहकारीको रोग बैंकमा पनि सर्यो भनेर भन्न थालिएको छ। दुईटा बैंक त बन्द हुने अवस्थामै पुगे। सिइओले राजीनामा दिइसकेपछि पनि सिइओलाई समातेर कुर्सीमा राखिएको छ भनेर भनिएको छ। त्यो बैंकको नाम अहिले मैले खुलासा नगरे पनि यहाँहरूले कतिपय नाम बुझिसक्नु भएको छ। के साँच्चीकै बैंक थला परेका हुन्, बैंक टाँट पल्टेका हुन् र बैंकमा लगानी गरेकाहरूले नेपालको पैसा विदेशतर्फ लगेर गइसकेका हुन्? नेपाली जनता फेरि बैंकबाट पनि यस्तै पीडित हुनेछन्। तर एउटा कुरा छ कि सहकारीले ठगी गर्दा एउटा ऐनले मात्रै सहकारी चल्या थियो, राष्ट्र बैंकले नियमन गर्न सक्दैन थियो र त्यो अवस्था आयो। तर बैंकहरू त्यसरी पुँजी लिएर देशबाट भाग्ने अवस्था छैन, राष्ट्र बैंकले नियमन गरिराखेको छ, डराउनु पर्दैन भनेर अर्थमन्त्रीदेखि सरकारले भनिराखेको छ। के हो वास्तविकता त्यो जान्नेछौँ। र सँगसँगै नेपालको राजनीति र अन्य विषयमा, समसामयिक विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका ज्ञाता, अर्थ राजनीति विश्लेषक बोधराज न्यौपानेसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अलिकति डर लाग्न थाल्यो, त्रास पैदा भएको हो कि डर देखाइएको हो कि वास्तवमा सत्य कुरा हो कि बैंकहरू पनि सहकारीको बाटोमा हिँडेको र सहकारीको रोग बैंकमा सरेको, दुईटा बैंकको त नामै सार्वजनिक भइसक्यो, सिइओले राजीनामै दिइसक्यो भन्ने आयो। बैंकहरू टाँट पल्टेर जनताको उठीबास लाग्ने बेला भएको हो के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले उठाएको कुरामा निजी क्षेत्रबाट सञ्चालित बैंकहरूमा यो समस्याहरू आउन सक्छ। बैंकहरू टाट पल्टिने हो भने विश्व बजारका पुँजीवादी देशहरूमा त्यहाँ त अब अमेरिका जस्तो देशमा त अब त्यो महिनै हप्तै पछि दुई चारवटा बैंक आउँछन्, हप्तै पछि जान्छन्, सानो जान्छन् होइन, त्यो भइरहेका हुन्छ।
तर राज्यले, सरकारले त्यसलाई नियमन गरिरहेछ।
कतिवटा बैंक डुबिसकेका हुन्छन्, कतिवटा आएको हुन्छन्। समग्रमा त्यो धराशायी अवस्था भन्न मिल्दैन। त्यो बैंकको व्यवस्थापनमा अप्ठ्यारो हो। नेपालका बैंकहरूबाट पैसाको स्याम्पिङ सबैभन्दा बढी भएको छ, स्विफ्ट प्रयोग गरेका छन्। यहाँका उद्योग बैंकका बैंकर्स, फ्याक्ट्रीका उद्योगका उद्योगपति होइन, र बैंकका ऋणी। यो चाहिँ मैले म्याथ पढाउँदाखेरि कहिलेकाहीँ विद्यार्थीहरूलाई भन्थेँ, सेट थ्योरी भनेर पढाउँथेँ। यसमा चाहिँ सबैमा पर्नेलाई यो होइन इन्टरसेसन भन्थ्यौँ। युनियन भन्दाको चाहिँ हामी सबैलाई जोडेर राखे पछाडि चाहिँ युनियन हुन्थ्यो। व्यवसायीहरूको समूह, बैंकर्सहरूको समूह, उद्योगिक व्यवसायीहरूको समूह, ऋणीहरूको समूह भने पछाडि ऋण लिने उद्योग नभएको पनि हुन्थ्यो युनियनभन्दा। तर ए इन्टरसेसन बी भनेर राख्यौँ भने हामीले त्यसलाई चाहिँ क्याब भन्छौँ। त्यो क्याबमा चाहिँ यिनीहरू जम्मै पर्छन् क्या। जस्तो देशको उद्योगपतिको 200वटा उद्योगको उद्योगपति विनोद चौधरी, अनि विनोद चौधरीको उद्योगले के गर्छ?
सरी,
ऋण खान्छ। त्यो ऋणको भागीदार को? विनोद चौधरी। नेबिल बैंक कसको? विनोद चौधरीको। विशाल ग्रुप
अनि एकैछिन विनोद चौधरीको प्रतिनिधि सभाको सांसद
सिमेन्ट सांसद, कानुन बनाउने पनि उही। अर्को विशाल ग्रुप सिमेन्ट उद्योगको उद्योगी, विभिन्न व्यापारिक घराना, के उसको एनआइसी एसिया बैंक, अनि हाम्रा अग्रवालहरू ती ऊ सिद्धार्थ सिमेन्टहरू यिनीहरूको त्यो छन् होइन। सिद्धार्थ बैंक, सिद्धार्थ सिमेन्ट, हेर्नुहोस् है, ब्याङ्कर्स उही, उद्योगी उही, ऋण खाने उही, ऋणी उही। अब यो देशमा तिनवटा तत्त्वले त्राइमाम बनायो। एक, यी मारवाडीहरूको कतिपय समूहहरूको नियतै खराब, how to come हो, सबै 100% नमिल्ला पास हुन्छन् उनी फर्स्ट डिभिजनमा पास हुन्छन्।
Durga प्रसादले भनेको कुरा सत्य हो।
उनले भनेका कुराहरू के उनलाई नम्बर कम आउँथ्यो, चिट चोराउनेहरू छन् नि त हामीसँग।
मरेतुल्य तरिकाले दुर्गा प्रसाईले लगाएको आरोपबाट 33% मात्रै उनीहरूको लागि आरोप लाग्थ्यो। 33% भन्दा लिएर आएर पास गर्ने हैसियतका त होइनन्। 33% उनीहरू व्यापारी नेचरले नै त्यति हुन्थ्यो। तर 33% आउने विद्यार्थीलाई चिट चोराइदियो भनेदेखि त त्यसले त बढी नम्बर ल्याउँछ होला नि, होइन? थप नम्बर ल्याउँछ नि चिट चोराइदियो। यहाँ चिट चोराउनेहरू गाडै चिट चोराउँछ, अर्थात् सरकार हो गाड, घुस खान पाए पछाडि उसैले लुट्न दिन्छ। सरकार नाम सरकार, गाड बस्या त्यही 8 पास, होइन? मुखले भन्न जान्दैन, गाडी च्यातेर दिन्छ। गाडी च्यातेर दिए पछाडि अर्को लुज पोइन्ट पनि पाइहाल्छ, उसले लैहाल्छ, अर्थात् चिट चोराउँछ भन्ने बुझ्नु। अब जनताले बुझ्ने, पढ्ने विद्यार्थीले मात्रै बुझ्ने भयो। अर्थात् सरकारले घुस खाने, चुनावमा चन्दा दिनुपर्ने, विभिन्न समूहका मान्छेहरूले कार्यक्रम सञ्चालन गर्दा पैसा दिनुपर्ने, लाइसेन्स लिँदा पैसा दिनुपर्ने, ब्युरोक्राट्सहरूलाई रिन्यू गर्दा पैसा खुवाउनु पर्ने, कर उ गर्दाखेरि के कर तिर्न जाँदा पैसा खुवाउनु पर्ने, यी विभिन्न कारणले गर्दाखेरि घुस खाएको पैसाको हिसाब मिलान गर्न गाह्रो हुन्छ। घुसमा यति खर्च भयो भनेर लेख्न पाइएन अडिटमा। त्यसकारण प्रोक्सी बिलहरू राखेर हिसाब मिलान गर्नुपर्छ। प्रोक्सी बिल अडिटरले थाहा पाइहाल्छ, थाहा पाउने बित्तिकै उसको भागमा बिर्को नलाएदेखि त्यसले पोल खोलिदिइहाल्छ। अब यो समग्र वातावरणले यिनीहरूको डिस्टिङसनमा पास गरे। एक अब रह्यो कुरो कस्तो भनेदेखि तपाईँको एउटा म सानो उदाहरण दिन्छु ल। विनोद चौधरीले बैङ्कको ब्याज दर बढ्यो भनेर चाउचाउको कस्ट अफ प्रोडक्सन हाई भयो भनेर रेट बढायो हो।
बैङ्कको ब्याज बढायो हुनाले चाउचाउको मूल्य बढायो,
चाउचाउ के हो, व्यापारीले त जम्मै बढाउने त हो नि, जम्मै लिएर गएर अन्तिम उताले थुपर दिने त हो नि। एउटा पसले, किराना पसले क्या भन्नु न, उसले हिजो 1900 रुपियाँको एक बाक्सा तेल बोकेर ल्याउँथ्यो, 200 रुपियाँ लिटर बेच्थ्यो हो, 10 रुपियाँ खाने त हो नि। 2900 पऱ्यो, 3000मा बेच्छ, 300मा बेच्यो, 10 रुपियाँ खाने त हो नि। कस्ट अफ प्रोडक्सनबाट आउँछ, भाउ घट्न थाले पछाडि घटेर बेच्न थालिहाल्छ व्यापारीले। ऊ त 10-20 रुपियाँको त हो नि, होइन? अनि त्यो व्यापारीलाई त घाटा छैन नि त, खाने उसले होइन। 300 परे पनि जसले भुटन हाल्छ त्यसले तिर्ने हो, 200 परे पनि जोगिए त्यही 200 पर्नेको जोगिने त हो नि, हो। भनेपछि व्यापारीलाई आफ्नो खर्च जम्मै जोडेर अनि बेच्ने त हो नि बजारमा, घाटा नलाग्ने गरी बेच्ने नि हो। भनेपछि यी व्यापारीहरूलाई यी सबै पैसा जोडेर बेचे, जम्मैले दिएर गए पछाडि एउटा समय पो उनीहरूले माग्न आउने हो, अडिटरलाई अडिट गर्न आएका बेला दिने हो त पैसा घुस, करमा कर तिर्न जाँदा दिन तिर्ने हो नि त घुस, नेताका लाइसेन्स लिँदाखेरि र चुनाव आएका दिन दिनुपर्ने त हो नि, अरू दिनको पैसा के हेर्ने? अब त्यतिखेर उनीहरूले दिया छुट अनुसार त्यही अनुसार अरू बेला पनि यिनीहरूले काम गर्दै लिएर गए। अब मैले भन्न खोजेको हिजो ल विनोद चौधरीका सबै कम्पनीहरूबाट 100 अरब रुपियाँ पैसा ऋण छ, उसले ऋण 10% चलाएको छ। उसले 10% चलाउँदा 10 अरब रुपियाँ पैसा ब्याज तिर्नु पर्यो होइन? ब्याज दर बजारमा बढेर गयो, 14 पुग्यो, उसले कति पैसा ब्याज तिर्नुपर्छ? 14 अरब। 14 अरब भए पछाडि 4 अरबमा के हाल्नु पर्यो? अब मूल्य वृद्धि गराउनु पर्यो, भाउ बढाउनु परेन, भाउ बढाइदियो। अब बैङ्क फर्केर 8% आयो, 8 अरब तिरे पुग्छ। बढेको भाउ कहिले घट्छ?
बढेको भाउ कसले तिर्छ? तपाईँ हामीले।
त्यो तिर्छौँ, अब बढिसक्यो कहिले घट्छ? अब उसलाई थप नाफा हुँदै जान्छ।
बाफ्रे,
अब एबनर्मल प्रफिट भइसके पछाडि र यो देशमा घुसकाउन पर्ने भए पछाडि सिस्टममै सामान ल्याउँदैखेरि भन्सार छली, कर तिर्दाखेरि चुहावट, यी सबै काम गरिसके पछाडि त्यसबाट त उसलाई पनि फाइदा हुन्छ। घुस दिँदाखेरि मलाई 20 लाख रुपियाँ पैसा फाइदा हुन्छ भने म 5 लाख रुपियाँ तपाईँलाई घुस दिने हो नि, मलाई 5 लाख फाइदा हुने तपाईँलाई 15 लाख भनेर घुस त दिन्न म, कहीँ कतै दिइन्छ?
दिँदैन।
दिँदैन। बरु 5 थपिदिएर टेन्सनै साफ सरकारलाई जान्छ, राज्य कोषमा जाने, यसलाई किन खुवाउने भन्छौँ भन्दैनौँ हामी। त्यसकारण कर्मचारीले खाने 5 देखि 10% मात्रै हो घुस। धेरैजनासँग खाएको हुनाले पो उसमा बढी भयो।
5 लाख मेरो लागि पो, मेरो 20 लाख मध्ये मैले 5 लाख तपाईँलाई घुस दिएँ, तर म जस्ता 5 लाख दिने तपाईँका 25 जना भए पछाडि त मैले 5 लाख घुस दिएर 15 लाख कमाएको हुँ, तर तपाईँलाई त 25 जनाले 5 लाख दिए हुनाले 125 करोड भयो, लाख भयो, 1 करोड 25 लाख भयो तपाईँसँग। तपाईँ भ्रष्ट त्यहाँनिरबाट हुनुभयो हो। भनेपछि अब व्यापारीसँग के रहन्छ? हाई ह्युज एमाउन्ट चाहिँ घुस खाएर बचेको, कर छलेको पैसा बाँकी रहन्छ। अब बैङ्कतिर यताउति राख्यो भने सम्पत्ति शुद्धिकरण भोलि बिहान हो, बैङ्कतिर राख्यो भने यसको पैसा यति धेरै किन? उही हामीले भने जस्तो यो चप्पलले पजेरो कहाँबाट ल्यायो? योगेश आनन्द भट्टराईलाई पनि हालौँ न हो मुद्दा सम्पत्ति शुद्धिकरणमा, होइन? डेक्चीमा भात पकाउनेले होइन बोरा पैसा लिएर गएर चुनाव कसरी लडो भन्छौँ नि त हामी, भनेको छैन? भनेपछि यो पैसा देखिए पछाडि आम पब्लिकको आँखा ठुलो हुन्छ, कर कार्यालयले त्यतिकै हाल्छ, बैङ्कहरूबाट त्यही हुन्छ। अब यो पैसा पलायन भएर बाहिर जान्छ।
गइसकेको छ।
ल कति गयो गयो नि,
कति गयो होला अहिलेसम्म नेपालबाट पैसो बाहिर?
मैले त त्यो गनेर भन्ने गरेको छैन, होइन? झन्डै 300 ट्रकभन्दा माथि पैसा चाहिँ फ्लाइओभर यो 15 वर्षको दौरानमा गणतन्त्र आएपछि मात्र, आए पछाडि 300 ट्रक पैसा चाहिँ गयो।
कहिलेदेखि गणतन्त्र आएपछि? यो कहाँ एउटै मुलुकमा गएको छ कि स्विस ब्याङ्कमा गएको छ कि?
त्यस्तो हुँदैन। स्विस बैङ्क पनि छ, दुबई कतार पनि छ, वैदेशिक लगानी भनेर श्रीलङ्का पनि पुग्या होला, पानामामा पनि पुग्या होला, कम्बोडिया पनि गएको छ, होइन? अनि कहाँ रे त्यो अर्को युक्रेनतिर पनि पुग्या होला, अनि अफ्रिकन कन्ट्रीहरूमा सुनखानीमा लगानी गर्ने पनि सेयर होल्डरका रूपमा त्यहाँ पनि पुग्या होला, अमेरिकामा घर किन्न पनि गएको छ, अस्ट्रेलियामा घर किनेर राख्नलाई पनि गएको छ, युरोपमा फ्ल्याट अपार्टमेन्ट लिनका लागि पनि गएको छ।
एक ट्रकमा कति पैसा हुन्छ तपाईँले हिसाब गर्नु?
10 अरब रुपियाँ पैसा भए पछाडि एउटा ट्रक टनक्क भरिन्छ,
10 अरबले एउटा ट्रक भरिन्छ भने 300 ट्रक जाँदाखेरि कति गयो त्यो क्यालकुलेटरमै नआउने गयो।
ट्रक पैसा गयो। क्यालकुलेटर नआउने भएर त ट्रकमा भन्यो नि, अटाउनु सजिलो भएर हाल्ने भाँडै ठुलो खोज्यो नि।
अनि त्यही भएर पो देश कङ्गाल भएछ त आज।
हो हो, यो कसरी गइछ भनेदेखि तपाईँहरू कसैलाई पनि मान्छेलाई त्यत्रो पैसा भन्छ, यो नट जोगमा गइरहेछ। म माइक्रोमा अहिले पब्लिकलाई बचाउन निम्ति भनिरहेको छु। तपाईँको चाउचाउ बिक्री हुने ठाउँ कतिवटा छन्? 4 लाख 5 लाख ठाउँ छैनन् देशमा, 3 लाख छन्, 4 लाख छन्।
हाराहारी
एउटा चाउचाउमा 25 रुपियाँको चाउचाउ भनेको, 20 रुपियाँको चाउचाउ भनेको भ्याट 13% भ्याट भनेको 2 रुपियाँ 60 पैसा हो। 5 लाखवटा ठाउँबाट सरदर दिनको 5 पोका चाउचाउ बिक्छ कि बिक्दैन चाउचाउ बेच्ने पसलबाट?
बढी बिक्छ
अनि 5 लाख इन्टु 2.5 रुपियाँ इन्टु 5 पोका गर्नुहोस्, 12 पञ्चा 60 लाख त त्यो चाउचाउमा मात्रै छ त बाबा। कर भ्याट मात्र, इन्कम ट्याक्स खोइ, नाफा खोइ चौधरीजीको 5 रुपियाँ हो। चाहे पिठोमा खोज्नुहोस्, तेल 3 लाख लिटर मध्ये 3 लाख लिटर चाहिन्छ दिनको तेल हामीलाई, खाने तेल देशभरिमा।
देशभरिमा।
सजिलो छ हिसाब। 3 करोड जनता, 1 करोड दायाँ बायाँ आफै आफ्नै पनि खालान्, कोही बाहिर पनि गयो होलान्, 60-70 लाख बाहिर गयो, कोही फर्केर आउलान् होइन। त्योभन्दा नि बढी गएको भए पनि केही कम भयो होलान्, त्यो पनि हिसाब गरौँ। त्यो गरिसके पछाडि बिहान बेलुका भुटुन हाल्दाखेरि एकजना व्यक्तिलाई 15 ml तेल चाहिँदैन, 10-15 ml तेल एकजना व्यक्तिलाई चाहिन्छ कि चाहिँदैन? सेल पकाएको दिन त ताइभरि हाल्ने हो, पारा किचन रोस्ट बनाउँदाखेरि त 1 लिटरै खनाएर पठाउने हो।
तर तपाईँले जोडेको जनसङ्ख्यामा कतिले त आफै उत्पादन गरेर पनि खाइरहेछ नि तेल,
अब हो 3 करोड मध्ये 1 करोडले एक थोपो पनि किन्नु पर्दैन राख्नुहोस्। त्यसले पनि त तोरीको तेल भुटुन हाल्नलाई पो उ गर्ने त, सेल पकाउँदा दिन लिटर तेल त लान्छ दसैँ र तिहार चाडपर्व माघे सङ्क्रान्ति र फुलौरा पकाउनु लान्छ नि, उसो सबै आफ्नै हालिछ, पुगेको छ नेपालीलाई।
घिउ पनि छ फेरि उत्पादन।
एक होइन, घिउ छ, घिउ पनि छ, घिउ कहाँ छ? ताप्लेजुङमा छ, जनसङ्ख्या कति? घिउ कहाँ छ? मनाङमा छ, जनसङ्ख्या कति? 6000। तराईमा आफ्नो तेलले पुगिछ? होटलमा कतिवटा चाहिँ भाँडा बसिया हुन्छन्, बस रोकेर हेर्नुहोस् न त, सबै रोस्ट बनाएको, बगडी बनाएको, माछा फ्राई गरे बेच्न राखेको ठाउँमा हेर्नुहोस्, चिकन रोस्ट, चिकन अर्को त्यो के चिल्ली, सिँगै चिल्ली रोस्ट गरे, समोसा पकाएको ठाउँमा कन्तीभरि तेल, देख्नु भएको छ? कतिवटा पसलमा छ त्यो, कतिवटामा छ? यो सबै हेर्नुहोस्। अनि त्यसपछि गएर प्रत्येक घरमा, सहरमा बस्ने घरहरूले जम्मैले तेल किनेकै तेल हो। अब त्यसमध्ये अब 3 लाख लिटर चाहियो, 3 लाख लिटर मध्ये 1 लाख लिटर त देशको, 4 लाख किलो तोरी भएपछि मात्रै बल्ल 1 लाख लिटर तेल हुन्छ। त्यो पनि दाना राम्रो हुनुपर्छ, पानी परेर मौसमले साथ दिया हुनुपर्छ। 4 किलोमा 1 किलो तेल आउनलाई, 4 किलो तोरीमा 1 किलो तेल आउनलाई स्ट्यान्डर्ड तोरी हुनुपर्छ। छ कहाँ दिनको 4 लाख किलो तोरी चाहिँ फल्या छ कहाँ यो देशमा? मलाई भन्नु न। तेलन जति जम्मै जोडेर 1 लाख पुऱ्याउनुलाई 3 लाख किलो लिटर चाहिन्छ दिनको। सब आयातित, सब मिलावट, पाम आयल मिलावट, भित्रको आयात,
अब हामी कहाँ पाम उत्पादन हुन्न, यहाँबाट पामको चाहिँ
विदेशबाट लिएर आएर विदेश जान्छ, उताबाट लिएर आएर यतैबाट फर्काउने, निर्यात, आयात पछिको निर्यात, गोप्य आयात, प्रत्यक्ष निर्यात, त्यतिबाट निर्यात हुन्छ त्यो देशमा।
जहाँ उत्पादन हुन्न त्यहीँबाट निर्यात हुन्छ। यो के हो यस्तो?
यो हाम्रो नेताहरू
पाम आयल तस्करी भने यही हो।
तस्करी हो र भने नेता बचाउ अभियान के को तस्करी भन्नु
अस्ति भर्खर कता कता रक्तचन्दन पनि देखिँदै थियो।
हो? अर्को, अब मैले भनेको हामी ब्याङ्कमै छौँ है।
बैङ्कमै छौँ हामी, टाट पल्टिने कसरी पल्टिँदैछन् भन्ने कुरा
यो पैसा सुन्नुहोस्, यो पैसा कहिलेकाहीँ तल उतार चढाव भन्दाखेरि 2 लाख लिटर तेलमा 20 रुपियाँ 25 रुपियाँको तलमाथि भएको छ कि छैन?
छ
20 रुपियाँ माथि भइदियो भनेदेखि 3 लाख रुपियाँ तेलमा 20 30 दुना 20 दुना 40 लाख वान डे लिटरमा त्यति पर्दैन। एक महिना डेढ महिना गर्दाखेरि कति पैसा आउँछ? हिजो युक्रेनमा युद्ध सुरु हुने बित्तिकै यहाँ तेलको भाउ बढिहाल्यो त, काउलीको भाउ सुद्धा बढाइदिए गाउँले। किन बढाएको भने युक्रेनमा युद्धले गर्दा बर्बाद भयो भने भनिहाले हो कि होइन? यो रेट बढाइदिने बित्तिकै स्वाटै लान्छन्। घट्ने बेलामा घट्दा ढिलो गर्छन्, चाहे बैङ्कले ब्याज घटाउनलाई ढिलो गर्ने हो, बढ्ने बेला ख्वातै भोलिपल्टै म्यासेज पठाइहाल्छ। भाउ बढ्दैछ अरे भन्ने बित्तिकै भोलिबाट इन्डियाले बन्द गर्छ अरे भन्ने बित्तिकै के गर्छ? त्यो पसला भएको हराभरा पसल बेलुकासम्म साँझसम्म हराभरा थियो, भोलिपल्ट बिहान आउँदाखेरि पसल 10 बजे आइपुग्दाखेरि पसला काहीँ केही नभइकन बस्छ। कसरी? आधी जति हामी कस्ता छौँ भने 15 दिनलाई पुग्ने किनिहाल्छौँ, 2 महिनालाई पुग्ने रासन जोडिहाल्छौँ, 5 दिन बन्द हुँदैछ अरे भन्ने बित्तिकै 1 महिनालाई पुग्ने गरी किनेर पहिल्यै लिएर गएर राख्छौँ। हाम्रो बानी त्यो छ, गोदाम त्यता थप्यो। अब त्यो नआए पछाडि ब्ल्याकमा बिक्छ भने पछाडि घरबेटीले आधी चोना लैहाल्छ, पसल खाली हो भनेदेखि अब यसरी ब्ल्याकमेलिङ हुने ठाउँमा यो पैसा ब्ल्याक मनी हुन्छ।
हो।
यो पैसा कहाँ जान्छ? बाहिर। अब बैंकर्सहरू र उद्योगीहरूले जब उद्योगहरूमा टाट पल्टिँदै जान थाल्यो, उद्योग टाट पल्टिने बित्तिकै उद्योगले त कमाउँदै तिर्दै, जस्तो बिजुलीको पैसा तिर्ने पैसा घराडा झिकेर तिर्ने हो भने माडवारीले, त्यो भएर सिमेन्टीको पैसा 400बाट 600 पुऱ्याइदिइहाल्यो हो, 200 भाउ बढाइदिए पछाडि कुलमानले जतिसुकै न्यु खोजोस् न, तिर्छ त्यही, के मतलब? गाउँले छोराले तिर्ने त हो नि, उसको पैसा जाने होइन, न्यु खोजे होइन। त्यसकारण कुलमानलाई यो भाउ नबढा नकरा, कुलमानलाई सपोर्ट गरेर व्यापारीको 6 अरब तिर भनेर नमाग भनेको थिएँ मैले।
जति सर्पले बेरेपछि जति सर्पले कस्यो उति सर्पले कस्छ भने जस्तो पो छ त है।
कस्तो हो कुरो त्यही त हो नि, त्यसैले त हो नि।
ठ्याक्कै कस्ने त गाउँल्या छोरालो हो नि,
अब उसले के गर्थ्यो, चाउचाउ रेट बढाउँदाखेरि गाउँले छोराले किन्न छोडो, ग्राम घटाइदिए पछाडि उद्यमी दिए पछाडि किनिदिइहाल्यो।
मर्ने त गाउँल्या छोरो हो।
75 ग्राम खान्थ्यो, अहिले नोट त 20 हो को हो, 60 ग्रामको चाउचाउ आयो।
त्यही भएर होला होइन, फुच्चे कोक आए, के के आए, कोक पनि अनेक थरीका आए नि।
होइन 20, 25, 30 रुपियाँ भए पनि खाने मान्छे हुन्थ्यो। अब उसको रेट बढेर 60 पुग्यो, अब 30 खानेलाई पनि त बजार लिनु पऱ्यो नि त। 400 400 450 रुपियाँ पैसा पर्ने भयो बियरको, 650 ml को बियरको बोतल त 650 ml हुन्थ्यो नि त एक बोतलमा।
कहिलेसम्म लुटिने सर हामी भन्नु त?
अब के अरे गोर्खा स्ट्रङ स्ट्रङ भनेर राखेको थियो, 250 ml झार्थ्यो, 165मा बेच्थ्यो। अब एउटा अस्ति मैले बियर देखाएर यो बियरमा 402 रुपियाँ पैसा एक लिटरमा कर छ भने, र मैले 650 ml को बोतल देखाएर यो बोतलमा 265 रुपियाँ कर छ भनेर हिसाब गरेर देखाएँ।
डेढ के भन्दै थियो, भर्खर मैले 165मा खाएर आएको भन्छ। बजियाले खाइछ 250 ml को, म देखाइरहेको छु 650 ml को। त्यसका 4वटा बोतल हाले पछाडि मात्रै 1 लिटर हुन्छ, 1 लिटर पुगे पछाडि मात्रै 400 रुपियाँ कर जाने हो। हो, अब यो पैसा सबै बोतल बियरको पैसा गएछ त। सिजी ग्रुप त्यही त हो नि, नेपाल आइस चौधरीको त हो नि। हो, 100 रुपियाँ कर छ, 65 रुपियाँ बेच्ने, 165मा बेच्ने बियरमा 100 रुपियाँ कर छ। 165मा तपाईँले किनेर खानेले 20 रुपियाँ अझ पसलले नाफा खाएर 45को बियर हो क्या त, मात्र 100 त कर हो।
मात्र 45 रुपियाँको
1 लिटरको 345 रुपियाँ गएको वर्षको बजेटबाट 335बाट बियर प्रति लिटर 345 रुपियाँ, 10 रुपियाँ कर बढाएको। बजेट लिएर आएर पढ्नुहोस् एकैचोटि। प्रति लिटर अन्तशुल्क 335 रुपियाँबाट 345 रुपियाँ पैसा बनाएको छु, हो त्यो 24 क्यारेटले भने,
सुनले वर्तमानले।
वर्षमा 24 क्यारेटले भने हो। 300 बजेट लिएर आएर पढ्नु न तपाईँ, अस्तिको गएर पढे हुन्छ, लाग्ने करमा हेरे हुन्छ, बियरमा लाग्ने कति कर अन्तशुल्क भनेर हेरे हुन्छ। 345 plus cost of production plus नाफा प्लस 13% भ्याट माइनस त्यो के अरे प्रफिट र कस्ट अफ प्रडक्सन दुईवटा हटाइदिएपछि सिद्धिहाल्यो नि, बाँकी रहेको जम्मै कर त हो नि। हिसाब निस्किँदैन, क्यालकुलेटर छँदैछ, सबै छ, किन सक्दैन भनेदेखि मोबाइलमा खोज, राखिदिएको छ, यस्तै हिसाब गर्छौ भनेर हालिदिया त हो नि, होइन? त्यो हिसाब गर्न आउँदैन भनेर राखिदिए होइन, यहाँ त्यहाँबाट हिसाब गरेर भइहाल्छ, सर्लक्क आउँछ यो पैसा। हो, यसरी जब कालोबजारी भएर अधिक पैसा जम्मा हुन्छ, त्यस पछाडि डर पैदा हुन्छ, त्यस पछाडि त्यो पैसाको माया लाग्छ, अनि त्यो पैसा बाहिर काहीँ फाल्नु छ भने त्यहाँ मान्छेहरू फाल्न थाल्छन्।
अब यो त व्यापारीको पैसा भयो क्या सर, त सर्वसाधारणको पैसा जम्मा गरेको पैसा पनि लिएर गए सञ्चालकहरू भन्ने कुरा छ कि त्यो कसरी भएको छ कि?
एक हो एउटा कुरो, त्यो त गइहाल्छ नि।
तपाईँ सक्नु
तपाईँको विभिन्न नामका बैंकहरू, अब म तपाईँलाई एउटा कुरा भन्छु, जगदम्बा सिमेन्ट कति सालमा स्थापना गरे?
मलाई ठ्याक्कै साल।
50 सालमा। जगदम्बा सिमेन्टले बोरामा 400सम्म नाफा खाएर बेच्यो। तत्कालीन अवस्थामा पनि उसले नाफा 10-15% नाफा खाएर बेच्थ्यो, मोनोपोली जस्तै थियो, प्राइभेटबाट सामान पाइ नसक्नु थियो। उसले प्लान्ट हाल्दा दिन त्यतिखेरको प्लान्टको पैसा कति, प्लान्टको कति करोडमा होइन, त्यो करोडको लगानी हो नि त। 2050 सालमा त करोड करोड 10 करोड 15 करोड लगानी भने त ठुलो कुरो, सिमेन्टको ठुलो कुरो थियो, करोडौँ लाग्छ अरे भन्थे मान्छे, लाखलाई ठुलो सम्झिने बेला थियो, करोड लाग्छ भने बिघाको कति 3 लाख 4 लाख थियो त्यो बेला जग्गा।
सिमेन्ट फ्याक्ट्री खोल्ने भन्दा सानोतिनो कुरा थिएन नि,
20 बिघा जग्गा उठाइदिए पनि जम्मा 80 लाखभन्दा पर्दैन थियो, करोडै जाँदैन थियो जग्गामा। आज जग्गाको मूल्य बढेर कहाँ पुग्यो?
मान्छेसँग पैसा पनि त थिएन नि सर त्यही बेला।
पख्नुहोस् पख्नु, पैसा नहोस् न, मूल्य सामान पनि त आउँथ्यो नि।
एक रुपियाँ एक रुपियाँको भ्यालु थियो
50-20 रुपियाँ दिनभरि काम गर्थ्यो नि त मान्छेले, ज्याला पनि त त्यही थियो नि, होइन? 2051 साल 52 सालमा म प्राविको टिचर भएर गएको हो। टिचर भए पछाडि मैले मास्टर खाना जान्न, मेरो पढाइ बिग्रिन्छ भन्दाखेरि मेरो काका बाले गाविस अध्यक्ष हुनुहुन्थ्यो, मलाई जाहिर खाइदिए पछाडि मलाई पार्टी सभापति बनाएको थिएँ नेपाली काङ्ग्रेसबाट, होइन?
काङ्ग्रेसको
बाउ वडा अध्यक्ष, काका बाउ वडा अध्यक्ष, अनि मलाई जाहिर खान जा भने पछाडि बुवालाई गएर के भनेदेखि म भएका बेला पनि जाहिर नखाए भोलि पर्सि जाहिर लगाइदिएँ भनेर हुन्छ भनेर थर्काए। अब मलाई काठमाडौँ बस्न रहर थियो, पढाउन जाने रहर थिएन, गाउँको स्कुल गाउँमा गएर बस्ने मन थिएन मलाई। हेडमास्टर दिने भए जान्छु भने हेडै मास्टरलाई पठाइदिएँ, म गएँ। 2100 तलब, 100 रुपियाँ भत्ता, प्रको भत्ता 52 साल।
50 सालमा
काठमाडौँमा 900 रुपियाँ पर्ने कोठा, मिनभवनको पढाइ, काभ्रेको जागिर, होटलको खानकी, बसको भाडा पुग्थ्यो मलाई पैसा। केटाहरूको चियाको पैसा तिनलाई तिर्न दिन्न थिएँ। 2100ले आधी झन्डै 40% त कोठाबाट जान्थ्यो मेरो। सधैँ जानुपर्ने होइन स्कुल
हेडमास्टर भएर पनि जानु पर्दैन थियो।
भन्दैछु, घाम छँदै हाजिर हुने मान्छे हो, होइन? सञ्चय कोष आउनुपर्ने भनौँ भनेदेखि 3 दिन काठमाडौँ बसेर सञ्चय कोष जानलाई 3 घन्टा लाग्थ्यो, 3 दिन।
काङ्ग्रेसको चेलो हो नि त, खुरापति गरिरहेको थिएन त मैले। एक दिन आउन, उहाँबाट आउनेले पनि त्यही पाउने हो नि त। एक दिन आउने, एक दिन सञ्चय कोष बुझाउने, एक दिन घर फर्किने बाटो हो। बाटो म्याद 2 दिन, सञ्चय कोष बुझाउँदा दिन त स्कुलमा हाजिर हुँदैन नि त। पाइयो 3 दिन काज, शुक्रबार आइयो, आइतबार, सोमबार, मङ्गलबार बसियो, बुधबार गइयो स्कुल, 3 दिन काज। धुलिखेल हो, धुलिखेल हो, गएर आइन्थ्यो।
काङ्ग्रेस पो हो।
मान्छे काङ्ग्रेसको, सरकार काङ्ग्रेसको, मती काङ्ग्रेसको, गर्नुपर्छ चाहिँ के? हेर्नुहोस् है। र पनि विद्यालयको अहिले पनि मैले भने नि, बदमासी पनि भने, मैले विद्यालय छोड्छु, म काठमाडौँ पढ्छु, म राजीनामा दिएर आउँछु भनेर राजीनामा दिँदा दिन विद्यार्थी र अभिभावकहरूले ए नदैन बाबा भनेर भनाइ खाने मान्छे हुँ म फेरि। किनभने जुन दिन जान्थेँ विद्यार्थीसँग हँसाएर मात्रै पढाउँथेँ। कपी 245 रुपियाँमा यहाँबाट म कपी पाउँथेँ, एक ग्रुसको 144वटाको 245मा 2 रुपियाँ चान्चुन मात्रै पर्थ्यो मेरो एउटा कापीको। बजारमा 5 रुपियाँले बिक्री हुन्थ्यो, 60 पेजको कापी हुन्थ्यो त्यतिखेर, 5 रुपियाँले बिक्री हुन्थ्यो। म विद्यालयबाट 4 रुपियाँले बेच्थेँ, मलाई खर्च पनि उठ्थ्यो। मार्केट रेटभन्दा 25% सस्तोमा, 5को 4 भने 25% भइहाल्यो नि, बेचिन्थ्यो। तैपनि मलाई 35-40% फाइदा बस्थ्यो। एउटा त्यो गर्थेँ, त्यो त्यति सस्तो थियो, मैले भन्न खोजेको सस्तो थियो, त्यो बाँचिन्थ्यो। त्यति बेलाको उद्योग खोलेको मान्छे 5 वर्षमा उद्योगको पैसा उठ्यो। आजको दिन जग्गा बेच्दा नउठ्ने ऋण छ बैङ्कमा, पैसा कहाँ
300 ट्रक गएछ त बाहिर, 300 ट्रक त बाहिरै गएछ त।
गयो? अब भयो त्यो पैसा उद्योगीहरूसँग, त्यो पैसा रोकिए पछाडि त्यो गयो, बैङ्कबाट पैसा उता भाग्यो, फ्लाइङ। अर्को स्विफ्टको कारणले भाग्यो, अर्को हुन्डीका कारणले भाग्यो, अर्को सुन तस्करी कारणले भाग्यो, अर्को विदेशमै कमिसन लिए, ऋण लिँदै कमिसन लिए नेताहरूले विदेशमा भयो, भागो।
भ्रष्टाचारको लेनदेन विदेशमा हुन्छ अरे।
विदेशमा लेनदेन भए पछाडि यहाँको भागसर त यहाँको पैसाबाट दिनु पऱ्यो नि त। त्यही 7 रुपियाँ गोटाले छापेर 1000 रुपियाँ गोटाले बेचिया चिज मात्रै त हो नि यहाँ प्रयोग भएको।
अनि कन्सल्टेन्सी मार्फत विदेशमा पढ्न, उच्च शिक्षा हासिल गर्न जानेहरू मार्फत पनि पैसा बाहिरिरहेछ।
त्यो त उनीहरूले आफैले लिएर गएको, त्यस पछाडि गएर यहाँको घडेरी बेचेर आफ्नो छोरालाई घर किन्नलाई सहयोग गरेको त्यो अर्कै छ फेरि पैसा व्यक्तिगत बाहिर गएर छ।
अनि यसरी देशको पैसा बाहिर गइरहेछ।
अनि कोरियाबाट यहाँ पठाउने पैसा उता पठाइदिए, तेरो घरमा म हालिदिन्छु भनेर यहाँ हालिराखेको छ। दुबईबाट पैसा पठाउने मान्छेले त्यो पैसा सिधै त युकेमा झार्दे, उसले फ्ल्याट किन्न पर्ने छ, तेरो घरमा पैसा म दिन्छु भनेको छ। व्यक्तिगत रूपमा कति पैसा फ्लाइङ हुन्छ, यो फ्लाइ भयो, त्यो फ्लाइ भयो, त्यहाँ फ्लाइ भयो, गयो होइन पैसा। अनि यहाँबाट पढ्नै जानेले पैसै तिर्नलाई लिएर जानु पर्यो, विदेशबाट आयात मात्रै हुने, अन्डर इन्भोइस गरेर उहाँ दिनलाई चाहियो। एलसी खोलेर
ठुला ठुला गाडी र चाहिँ नि खाद्य पदार्थ ल्याउँदा ल्याउँदा कति गइसक्यो।
तामाको लिएर आउँछु भनेर तामाको एलसी खोलेर प्रकाश टिबेडीवालाले बाहिर कभर जति एक एक हात तामाको प्लेट, भित्र जम्मै फलाम हालेर एलसी खोलेर पैसा अपचलन गरे होइन प्रकाश टिबेडीवालाले, हनुमानगढी राखेर वाणिज्य बैङ्कको लिएर गएको होइन, 51 सालको 2 करोड होइन, एलसी खोलेर प्रकाश टिबेडीवालाले सीता टिबेडीवालाको नाम राखेर धितो राख्या उ त्यो हनुमानगढी बाटो घुमाउरो 40 मिटर हाल्दाखेरि चुच्चो बाँकी हनुमानको मन्दिरको दायाँ 20 25 दायाँ 25 दुईपट्टि अर्नीको हाइवे बाटो टर्नको ट्याक्क तल्लोपट्टि माथिल्लो र तल्लो टर्न दुइटैबाट भ्याउने, यताबाट 25 उताबाट 25, कति बाँकी, कति बाँकी।
अनि यसरी
अनि अब यो पैसा गयो, यसरी पैसा फ्लाइङ भयो। यो देशको नीति खराब भएर आज फेयर बिजनेसको पोलिसी थियो भने, ब्याड डेब्ट्स नहुने थियो भने, नेताले घुस नखाने थियो भने विनोद चौधरीले नेता गाडी नेपालमा अर्काको उत्पादन लिएर आएर बेच्दैन थियो। विनोद चौधरीको नेटा गाडी उत्पादन, मल्टिनेसनल कम्पनीको नेटा गाडी अथवा डेउको गाडी उत्पादन यहीँ गर्थ्यो विनोद चौधरीले। हेर्नुहोस्, ऊ राष्ट्रिय पुँजीपति हुन्थ्यो, राष्ट्रिय व्यापारी हुन्थ्यो, उसलाई अन्तर्राष्ट्रिय बनाइयो। आएको त 4 पुस्ता अगाडिदेखिको हो नि त विनोद चौधरी,
लोटा बोकेर आएको भन्छ,
होइन होइन, ल्याएकै आएकै जस्तो सुकै होस् न। खेतान त पाँचौँ पुस्ताको हिजो तिब्बतसँग युद्ध गर्दाखेरि लिएर आएको माडे हो नि त, खाद्यान्न सप्लाईको लागि लिएर आएको मान्छे हो नि त, होइन? महेन्द्रका पाला बोलाएका मान्छेहरू छन् नि त। अहिलेको राजेन्द्र गोपाल खेतान भने त चौथो पुस्ता हो नि त। चौथो पुस्तालाई इन्डियन भन्ने, 3 पुस्ता यहाँ जन्मिसक्यो।
जन्म्यो तर पैसो यहाँ राख्दैन त सर।
कसरी? खेतानले भएको सूर्य दर्शन त्यो के यो सूर्य के छ हो, सनराइज बैंक, सूर्य भने सनराइज बैंकदेखि बाहिर अरू जम्मै सामानहरू बेच्दै बेच्दै ट्युबरको अस्ति बेचिदियो, बाहिर।
सूर्य नेपाल उनी त बाहिर गएर गरिरहेछन् नि।
त्यही त यो देशमा बसेर ट्याक्स कर जम्मै छल्न पर्ने, अनि सरकारलाई चन्दा दिएन भनेदेखि पेलेको पेलै गर्ने, सरकारबाट पेलान बढी भए पछाडि देशका उद्योग छोडेर बाँकी रहेको अहिले सनराइज बैंक बाँकी राखेर अरू गइसक्यो।
होइन, उद्योग मात्रै बाहिर गएनन् क्या सर, पुँजी पलायन भयो।
त्यो त पुँजी पलायनको कुरा गर्नुहुन्छ, हामीलाई सोध्नुहोस् न, तपाईँको बच्चा कति वर्षका भए?
12-13 वर्ष भयो,
म त हजुरबाउ भएको आज 16 दिन भयो।
बधाई छ।
अब भन्नुहोस्, मेरा छोराछोरी विदेश गएको होइन, मेरो दसैँ तिहार दुइटै लिएर गएछन्, पैसा मात्रै हो।
दसैँ तिहार दुईटै
मेरो माघे सङ्क्रान्ति बोकेर गए उनीहरू, मेरो धन्य पुण्य बोकेर गए, मेरो चण्डी पुण्य बोकेर गए। मेरा बुढाबुढी दुईजना छौँ, दसैँमा के खाने, सन्तान एउटै जम्मै बाहिर छ, 1 किलो मासु लिएर आए पछाडि अहिले मैले गाउँलेलाई के भनेर दसैँ माने तपाईँलाई थाहा छ? आफू त उदार मान्छे हो, बाँडेर खाइन्छ। दसैँ जस्तो चाड 4-5वटा खसी नखाइकन दसैँ सिद्ध्याइँदैन। 5वटा खसी खाने हो, तर एक्लै खाइँदैन, बाँडेर खाने हो। कति सजिलो छ मेरो आइडिया। घटस्थापनाका दिन जाने, 1 किलो ल्याउने, बगाले काँडा, खसी 25 किलोको, बाँकी 24 किलो अरूले खाए, बाँडियो। भोलिपल्ट खाली, पर्सिपल्ट 1 किलो ल्याउने, निकर्सीपल्ट 1 किलो ल्याउने। संयोग मेरो यस्तो छ, अष्टमीका दिन एक छ कि नवमीका दिन श्राद्ध छ। 5 किलो मासुले दसैँ जान्छ, बगाले कहाँ गएर 5वटा खसीको एउटाको हो र, अरूले जहाँ एउटा खसी खान्छ दसैँमा, हामी 5वटा खान्छौँ।
दसैँ जान्छ, 5वटा
भने के, न बच्चो छ, न छोराछोरी छ, न नाति नातिना छ। चाडपर्व चाहिँ के खुसीले मनाउने, कुन उत्साह हुन्छ? झिलिमिली बत्ती बाल्ने, हेरेर रमाउने मान्छे खोइ? झिलिमिली बत्ती बाल्छु घरमा, हेरेर रमाउने मान्छे खोइ? चिटिक्क पर्या लुगा लाउने, आहा भनिदिने मान्छे खोइ? अहिले विदेशमा भएको मान्छेलाई प्रगति गरो, कमायो। एउटा बच्चालाई पेन्टी किनिदिनु भयो, 5 वर्षको बच्चालाई पेन्टी, केटाले उसको उमेरका 10वटा घरमा गएर पेन्टी मात्र लाएर जाडै महिना भयो नि देखाएर नआएसम्म त्यसलाई सन्चो हुँदैन। मेरो कट्टु छ भनेर देखाउनु परेन उसका साथीलाई। भने हाम्रो प्रगति कति भयो? मेरो साथीहरूको सर्कुलरको बिचमा फलानाको राम्रो छ भन्दाखेरि कमाएर त जसले नि खाइछ नि, यसले गरेर राम्रो भनिदिने मान्छे चाहिन्छ कि चाहिँदैन? खोइ उहाँ भएको केटालाई राम्रो गर भन्ने हेर्ने मान्छे छैन। यहाँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यो देशमा राखे भए भ्रष्टाचारी बनाउने हो, भ्रष्टाचारी त हो नि। मेरो छोरो यहाँ भएको भएदेखि जाहिर खान्थ्यो, मास्टरको छोरो हो, लोकसेवा पास गरे भएदेखि होइन राम्रै ठाउँमा नेता चिनेका थिएँ, गतिलो ठाउँमा पार्दाखेरि अख्तियारमा अथवा रासोमा एयरपोर्टमा पारिहाल्थेँ होइन, दौडधुप गर्दाखेरि पारिहाल्थेँ।
अथवा एयरपोर्ट अथवा भन्सार।
केटोको तलब 40,000, कार नचढी हुँदैन थियो, घुस खाइहाल्थ्यो, भ्रष्टाचारीको बाउ भइहाल्थेँ म।
आनन्द छ।
हुन्छ आनन्द? कुन चाहिँलाई आनन्द छ अहिले?
किन विदेशको पिआर लिइराखेका छन् यो देशका मन्त्री पदमा भएका, सचिव भएका अनि आर्मीका चिफहरू भएका मान्छेले विदेशको पिआर किन लिन्छन्? अहिले विदेशमा सन्तान नपठाउने, अपवादमा कति हुन् थाहा छैन, खुलेआम भने हुन्छ। दुईजना नेताले छोराछोरीको विदेश पठाएको छैन दाइ,
को
ओली र नारायण काजी।
कहाँबाट पठाउनु त हुनु पर्यो नि।
अरू कसका छन् त? यहाँ भएकाको तस्कर बनाइहाले। कृष्णबहादुरको राहुलले, रामबहादुरको प्रतीके, शेरबहादुरको जयवीर हो, अनि नन्दकिशोरको दिपेशे, वामदेवको छोरो उठ्दैछ
हरिशे
हरिशे, सब सुन तस्कर।
छोरा जन्माएकै तस्करीका लागि रहेछ।
अहिले हिजोका जम्मै तस्करी। ल, हिजो महेन्द्र नारायण निधिको छोरो बाउको लेगेसीले
नेविसङ्घको अध्यक्ष हुँदै
नेपाली काङ्ग्रेसको मन्त्री, महामन्त्री, सभापतिमा लड्दै उप प्रधानमन्त्री, गृहमन्त्री खाइसक्या।
गणेशमानको
गणेशमानको छोरो अहिलेको उप प्रधानमन्त्री होइन बालमन्दिर सिंह श्रेष्ठ, जम्मैले चिन्छन्, ऊ मन्त्री नै भयो। बिपीको छोरो प्रकाश मन्त्री भएको छ। शशाङ्क काङ्ग्रेसमा अगाडि छन्। बिपीको परिवारका शेखरहरू छोराहरू हुन् नि त। सुजाता परराष्ट्र मन्त्री भइसक्यो, गिरिजाको छोरी हो। यी पछिल्लो चरणका कम्युनिस्टका नेता र हरू चाहिँ का छोराछोरी खोइ
कोही पनि हुन्न त।
51%बाट राजनीति सुरु हुन्छ। गगन थापाको राजनीति जिरोबाट सुरु भएको हो, 0 टु बढाउँदै बढाउँदै त्यहाँ पुग्या हो।
नेताका छोराछोरीको 51,
नेताका छोराछोरीको जयवीर सिंहको राजनीति 51बाट सुरु हुन्छ, आम जनताको छोराछोरीको जिरोबाट सुरु हुन्छ,
आम जनताको छोराछोरी 51मा पुग्नेलाई ऊ त 100मा पुगिसक्छ।
त्यतिमा पुगिसक्छ, पुग्दैन। अर्को तपाईँलाई पटक पटक भनिदिन्छु, अहिले परराष्ट्र मन्त्री भए शरणार्थी राणाको कुरो हेर्नुहोस्। पढे पण्डितले घरमै बसी के घुँडा धसी धसी, पढे पण्डितले घुँडा धसी धसी, बन्निन पण्डितले घरमै बसी बसी। मास्टरकी सुहानी मास्टरनी, सुब्बाकी सुहानी सुब्बिनी, पण्डितकी सुहानी पण्डितनी। श्रीमती हुने बित्तिकै त्योभन्दा बढी चाहिँ योगदान कति शरणार्थी राणाको परराष्ट्र मन्त्री। शेरबहादुरको श्रीमती भएर होइन, समानुपातिकमा नि हालिदिएछ, मन्त्रीमा पनि पठाइदिएछ, खाइदिनु परिहाल्यो। 25 वर्ष उमेर सेनेटरी प्याड बेचेर अरबको सम्पत्ति जोड्न भ्याइदियो जयवीरले। बिजनेस कति राम्रो फाइदाको होइन, व्यापार भएको नि कसैले नदेख्ने, त्यो गोप्य अङ्गमा छोपेर लाउने रहेछ, कसले कति किलो तारै छैन। वाइ अब यो रह्यो, यसरी पैसा गयो, डुब्छ। तर एउटा कुरो के निराशा हुनु हुँदैन भने, म बिचमा घुमेर आउँदैछु है बैंकमै, नेपालमा बैंक डुब्दैन।
तर दुर्गा प्रसाईले भनेको थिए नि, सहकारीको रोग बैङ्कमा सर्छ, बैङ्क जति माडेका छन् दुई तिनवटा बैङ्क बाहेक सबै बैङ्क माडेले नेपाल छोडेर पैसा पनि लिएर जान्छ, तपाईँहरूको बिल्ली बाट हुन्छ, बैङ्क त टाटपल्टी छन् भने ठ्याक्कै हुन लाग्यो कि सर।
सुन्नुहोस्, बात यहाँ सुन्नुहोस्, म तपाईँलाई चारवटा कुराहरू दिन्छु। बिल्लीबाट हुन्छ, पैसा अवमूल्यन हुन्छ होइन, यो सबै कुराहरू हुन्छ। बैंकबाट कम्तीमा 10 देखि 12% लिक्विडिटीका नाममा राष्ट्र बैंकमा डिपोजिट हुन्छ। 10% पैसा बैंकमै रह्यो, बुझ्नुभयो नि। 10% 1-1.5% भन्दा पैसा छैन है। 16 खरबको भने पछाडि 16 खरबको बैंक 1 खरब चान्चुन छ भने पछाडि 10% पैसा चाहिँ बैंकका इन्भेस्टरहरूको लगानी हो त्यहाँ। 10% बैंकमा हुन्छ, राष्ट्र बैंकमा लिक्विडिटीका नाममा हुन्छ। 20% पैसा रह्यो। त्यसपछि गएर 20 देखि 25% पैसा त धितो राखेर तपाईँ हामीले बैंकको ऋण खाएको छ नि त बाबा, हाम्रो धितो छ नि त, धितो छ, हामीले खाएको छ नि। अब बैंकको भ्यालुएसन अहिले 300-400 मार्केट भ्यालु छ नि, त्यो घटेर मार्केट भ्यालु 45मा आउन सक्यो। सेयर बजारमा गएर बसिया छ नि त, त्यो सेयर बजारको सेयर होल्डरलाई पैसा दिनु पर्दैन नि त। भाउ घटे पछाडि घाटा खाने केटो त ती छँदैछ नि, जसले ल्याएको छ। बेकान्छु म भनेर उफ्रेर मोबाइलमा म्यासेन्जरमा लेखिहालेँ नि नानी बाबु शिवखानले, होइन, बैंकबाट ऋण लिएर सेयर बजार हाले डुब्यो भने डुब्ने त अर्को छ नि त बाहिर।
बैंक त डुबेन। अब हेर्नुहोस् है, यो बैंकको एउटा त्यो कारणले डुब्दैन, बैंकका आफ्ना प्रपर्टीको कारणले त्यसले गर्दाखेरि 50% सम्मको पैसा त्यहीँनिर छ। एक अर्को होइन, राज्यले चाहेका थिएन जुन दिन पनि जोगाउन सकिन्छ भन्न खोजे, बैंकलाई जोगाउन सकिन्छ भने अब गाउँले छोरा पैसा हो त्यहाँ होइन, किन नपाउनु नि?
अनि हुने के हो त? पाउँछ कि पाउन्न गाउँले छोराले पैसा?
7 रुपियाँ गोटाले छाप्ने, 1000 रुपियाँ गोटाले दिने त हो नि। 700 993 फाइदा हुन्छ, गरिदिउँला त्यो।
त्यो तपाईँले पो गर्नुहुन्छ त, राज्यले गर्न सक्छ?
कस्तो हो गर्ने नि राज्यले हो, मैले गर्नु सक्ने हो र? गर्ने नि राज्यले हो।
तपाईँले त
म जस्ताले चाहिँ भन्नुहोस् बरु, मैले गर्ने होइन, गर्ने राज्यले हो, राज्यले मात्रै पाउँछ त्यो। नोट सट त्यतिकै छाप्न पाइँदैन।
धितो राख्नु पर्यो नि।
चाहे के को धितो चाहिन्छ अहिले? त्यो त वायद बौला कुराहरू गरे त हो नि। डलर धितो राख्ने, वैदेशिक मुद्रा धितो राख्ने, 22 खरबको नोट 22 खरब छापिदिन्छु भनेर अहिले हाम्रो विदेशमा कति छ? 22 खरब छ होइन? 22 खरब मध्ये हटाइदिए भाइ कति? हामीलाई 15 खरब भए पुग्छ, 7 खरब, 7 खरब हाम्रो त्यो भयो, त्यो बराबर नोट छापिदिएँ यहाँ 7 खरब। अहिले 5 खरब 55 अरब बजारमा छोड्या, त्यसमाथि पनि 1.5 खरब रुपियाँ पैसा त व्यक्तिले घरमा लिएर गएर चाङ्लाएर राखिदिएको छ। झन्डै 50 देखि 60 अरब रुपियाँ पैसा त एटिएम मेसिनमा छ। 20 लाख घटिराख्नु भएन त, दिनौँ भरिराख्नु परिहाल्यो त, घुसार्ने बित्तिकै झर्नु परिहाल्छ। कतिवटा छन् एटिएम मेसिन याद गर्नुभएछ?
खोज्छन् खोज्छन्
कति पैसा हुन्छ ल भन्नुहोस्? 20 लाख हो त्यसो हाल्ने दिनौँ, अनि के त नि एउटै व्यक्तिले लाख झिक्दिन पाउँछ भने पछाडि 20 जनाले उतिखेर त्यहाँ लाइन बसेर हालेर बस्ने हो र?
एउटामा।
त्यहाँ
अनि स्विफ्टबाट काम भइरहेको हुन्छ फेरि,
20 जनाले झिकन्जेल चाहिँदैन हो। स्विफ्टबाट काम भइरहेको छ, उसबाट काम भइरहेको छ। अब चाहियो अर्को नोट हटाइदिए, मेरो त काम छ नि त, अर्को ब्यालेन्स भयो पैसा, तपाईँकोबाट खर्च भयो मेरा सर्ने हो, मेराबाट गयो तपाईँ कहाँ सर्ने हो। म्यारिज खेलेको छ कि छैन कहिलेकाहीँ?
किन नखेल्नु
मकै गेडा राखेर खेलेको छ कि छैन?
छ होइन?
पैसा हो मकै गेडो, दुईवटा छोडेन, दुईवटा गेडा कम्ती हो भनेदेखि झगडा पर्छ।
माने हो, कुट्टा कुटै हुन्छ नि।
त्यो चाहिँ मकैमा किन झगडा पऱ्यो? त्यसको मूल्य छ है मजु भन्नुन्जेल त त्यो गेडो त मुखियार लिन्छ त मान्छेले। दुई गेडा मकै चिज के पैसा के हो भन्ने पहिला बुझ्नु पऱ्यो नि त। जसको मूल्य रहन्छ त्यति पैसा हो।
मूल्य भन्नु नि खोस्टो हो,
छोड्छ भने त्यो क्यासिनो जानुहोस्, क्यासिनोले किन गोटी दिन्छ? पैसा राखेर खेल्न किन दिँदैन?
पैसाको मूल्य छ नि त त्यहाँ। त्यो
पैसा हार्न थाले पछाडि माया लाग्छ, लुकाएर हिँड्छ मान्छेले। त्यो गोटी गोटी मुलुक गएर आफ्नो सिद्धिने पो नोट त। गोटी राखिदिएपछि गोटी त आफ्नो नोट भयो भनेदेखि हार्न थाले पछाडि यति नोट बोकेको मान्छेले यतिमा आए पछाडि त डराउनु थाल्छ नि त त्यो भो भनेर उठेर हिँड्यो भनेदेखि त हारेन जम्मै। क्वाइन साट्दै पछाडि त क्वाइन त जम्मै खाली भयो, साट्ने बेला पो छैन त, लाठा पो थाहा पाउँछ त त्यसले। साइकोलोजिकली असर गर्ने हो त्यो पैसा। त्यसकारण नेपालको बैङ्क डुब्दैन। बैङ्क जुन दिन राष्ट्र बैङ्कले टेक ओभर गर्छ त्यस पछाडि जनताले विश्वास भने कागजलाई हो। त्यो त हामी फेलर कन्ट्री भयो भनेदेखि त हाम्रो नोटै त्यो 7 रुपियाँ गोटाले छापेको 1000 लेखेको नोट फेल भयो, त्यो फेल हुने हो।
नोट फेल हुने हो,
तपाईँलाई विश्वास नहुने बित्तिकै गइहाल्यो नि। मूल्य अवमूल्यन हुनु भनेको कारणै त्यही त हो नि। हामीले जति पनि पैसा साटेर राख्न पाउने भनेदेखि हामी डलर साटेर राखिहाल्छौँ नि। मान्छेले सुन किनेर किन राख्छ? जो विश्वको जुनसुकै बजारमा लोकल मार्केटमा लोकल करेन्सीमा बिक्री हुन्छ त्यो चिज।
भने बैङ्क डुब्दैन, नोट फेल हुने हो।
त्यो राज्यलाई फेल हुन्छ। कुनै एउटा दुईवटा बैङ्कले जान सक्छ है। फेरि यस्तो हुन्छ, मासमा गयो भने राज्यले टेक ओभर गर्छ, मैले अघि भने जस्तो नियम लागू गर्छ, नोट छापेर भने पनि चलाउँछ।
के भन्न खोज्नु भयो भने सहकारी जस्तो बैङ्क डुब्दैनन्।
हुँदैन हुँदैन। सहकारीको त यस्तो हो नि त, तपाईँ र मेरो पैसा 5 जनाको पैसा उठाएर म एउटा भागदिए पछाडि त चिलिम च्वाट हो नि त।
अनि यहाँ पनि सञ्चालक भाग्दैछन् भन्छन् क्या,
उसले 100% ऋण लिएर भाग्ने हो र सञ्चालकले?
पाइँदैन,
कसरी? 16 अरब रुपियाँ पैसा त उसको चालु पुँजी भनेर आफ्नो पैसा हालेर राखेको मान्छे हो नि त ऊ,
त्यो आफ्नो लिएर भाग्छ।
होइन? आफ्नो पनि जम्मै झिकेर मिलाएर लानु परेन उसको, बैङ्कबाट त त्यतिकै फालिँदैन नि त। त्यहाँ त अङ्क छ नि त, नोट निकाल्न त जम्मा 655 अरब रुपियाँ पैसा जम्मा नोट हो हाम्रो फिजिकल करेन्सी।
दुर्गाले
हाम्रो त अघि भने नि विदेशमा उतै पैसा राखियो, हुन्डी मार्फतको उताको पैसा दियो या पेमेन्ट गरियो, त्यो पैसा राखियो, यो फ्लाइ हो, देश यो कङ्गाल हुन्छ।
हो त्यो भइराख्यो भने के हुन्छ त्यो?
त्यो भइरहेको भने 15 सालदेखि भइरह्यो, त्यही भएर छोराछोरी यहाँ छैनन्, त्यही भएर यहाँको आम जनताहरूसँग पैसा छैन, त्यही भएर यहाँको मान्छेलाई ऋण दिन्छु काम गर्न भन्दा गर्दैन भाइ भन्छ।
अब विदेशबाट पनि ट्रम्पले लखेड्न लगाइसके, क्यानाडाको हालत त्यस्तै छ, विदेश पनि डुब्दैछ, रुख त्यहाँ पैसा फल्ने रुख छैन, टिपेर पठाउन सकिँदैन, गर्ने के, जाने कहाँ? ट्रम्पले त घोषणा गरिसके।
तिनका बाउको देशमा चाहिँ के कसले रोकेको छ अरे आउन?
अब उनका बाउको देशमा त उनका छोराछोरी उता जन्म्यो भने तपाईँको नाति त भिसा लाएर आउनुपर्छ यहाँ, विदेश भइसक्यो तपाईँको नातिलाई त यो।
भयो, विदेश भयो, त्यहाँ भिसा दिन्छ। यी डाकाहरूले शोभराजलाई पाल्नेहरूले मेरो नातिलाई उताबाट भिसा लाएर लिएर आउँदाखेरि लौ त खोजेर लैजाउँ, के कुरो गरे यिनले?
तपाईँको नाति त
शोभराज पाले होइन, ल मेरो नाति भिसा लाएर आउँछ ल पर्सि आयो हो आयो, मेरो वडा कार्यालयमा जान्छु, मेरो नातिको जन्मदर्ता त्यसले नगरी सुपाउँछ?
आउनु पर्ने त भयो नि, कसरी हुने तपाईँको नाति? जन्म्या होइन यहाँ
कसरी हुँदैन? अहिले टेलिफोन गरेर मेरो नातिको नाम दर्ता गर्दै भने पछाडि वडा कार्यालयमा वडा अध्यक्षले सही गर्दैन मेरो नातिको।
नेपालमा, जन्म्या हो र?
अहिलेसम्म त म त्यति त बहादुर छु त, के कुरो गरेँ तपाईँले?
तपाईँले गर्नु होला, तपाईँ जस्तो अरू मान्छेले के गर्ने बिचरा।
कस्तो? ए बाबा, अहिलेसम्म हजुरबाबु जिउँदो भएको केटो मेरो छोरै आएर मेरो गाउँमा गएर वडा अध्यक्षलाई त्यो जन्म दर्ता गर भने पछाडि त्यसले गर्दैन? गर्दैन।
तर उता पनि जन्म दर्ता छ फेरि, तपाईँको नातिको त उतै नागरिकता पाउने अवस्था छ।
कुन छ? त्यो नातिको जन्मिने बित्तिकै रजिस्ट्रेसन चार्ज दिइसक्यो। मेरो देशको त मेरोमा त अझै मेरो नाति अहिले जन्म्यो नि, आगौँ गएर वडा कार्यालयमा गएर नाति जन्म्या म जरिवाना तिर्दिनँ, अस्तिको मिति राख भनेर 7 दिन मिति राखेर एक वर्ष पछाडि एक वर्ष कान्छो छोरो यहाँ जन्माइदिन सक्छु म। दर्ता गरिदिने बित्तिकै भइहाल्छ। म अरू भन्ने हो, ल हामी दुईजना छौँ, 13 दिने दाजुभाइ भनेर हिँड्छौँ। 13 दिने दाजुभाइ, एउटाको थर नेपाल, एउटाको थर नेउपाने। मान्छे टुवा पर्छन्, कसरी हुन्छ 13 दिने दाजुभाइ? वास्तवमा 13 दिने दाजुभाइ हामी फेरि कसरी हुन्छ? स्वागत नेपाल र बोधराज नेउपाने 13 दिने दाजुभाइ हुन्।
के भन्नुहुन्छ? गोत्र नै, गोत्र एउटै हो,
एकदम के को गोत्र? उनी चैत 3 गते जन्मे, म 16 गते जन्मे, दिन फरक कति?
13
हामी 13 दिन दाजुभाइ होइन। एक्चुअलमा डेटमा ट्याक्कै हिसाब गरेर हो कि होइन? अहिले नागरिकताले मेरो भाइ उहाँ जन्मदर्ता 32 सालको छ, मभन्दा 13 दिनले दाजु, कानुनी रूपमा मभन्दा 2 वर्ष कान्छो भाइ स्वागत नेपाल।
अवस्था यस्तो छ। अब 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 सुन्नु न, अब बैङ्क त नडुब्ने भयो कि राज्यले नियमन गर्छ, पैसाको भ्यालु घट्ने भयो,
यस्तो देशमा केही हुन्छ? अब भ्यालु घट्छ होइन, बैङ्क डुब्ने होइन, बैङ्कबाट तपाईँको बैङ्कका सेयर होल्डरहरू डुब्छन्, अहिले मैले भने नि त्यो डुब्छ, सञ्चालकहरूमा प्रोमोटर सेयर हुने मान्छेहरू डुब्छन्।
सञ्चालक डुब्छन्
माडे पो भएको त, अरू एकजनाले मात्रै खोलेको छैन नि त, लिमिटेड हो नि त। लिमिटेडमा त तपाईँको 25 भन्दा बढी सदस्य हुन्छ नि त, प्रोमोटरहरू छन्।
होइन, सर्वसाधारण डुब्छन् कि डुब्दैनन् पैसा जम्मा गर्नेहरू, त्यो छ क्या कुरो।
हेर्नुहोस् है, किन आम सर्वसाधारणहरूले तत्काल पैसा नपाउन सक्छन्।
तर
त्यो चाहिँ राष्ट्र बैङ्कले जिम्मा लिए पछाडि त्यो खातामा भएको पैसा यिनीहरूले पहिला चाहिँ बैङ्क डुब्यो भने, सिङ्गल बैङ्क डुब्यो भने 2 लाखसम्म मात्रै फिर्ता पाउँछन्, करोड राखेको छ भने नि 98 लाख जान्छ। समग्रमा डुब्यो भनेदेखि चाहिँ फेरि राज्यले जिम्मा लिए पछाडि त्यो नोट भुस, यो नोट सुरु, त्यो नोट सुरु गर्दै पछाडि तिर्दैन पाइयो।
आउँदैन
किन नपाउनु नि? मैले भन्दै छापेर दिइहाल्छु नि म, के भएर आउँछ ग्यारेन्टी भन्ने बित्तिकै मान्छेले लिनै आउँदैन नि।
होइन। अब के गर्ने त देशमा?
त्यो के पनि गाह्रो हुँदैन होइन, त्यो उपायहरू धेरै छन् क्या। बिग्रियो ए बाबा, यो शराब दिए ऋषिले, सहवास गर्दै थिए मृग र मृगिनी बनेर, बाण हान्दे पाण्डुले, मरे ऋषिका बुढाबुढी, शराब दिए। जुन दिन त श्रीमतीसँग सहवास गर्छस् त्यो दिन त ती भुर्तुकै मर्छस् भने। अब छोरा नहुने भए के गर्ने त भने पछाडि कुन्तीले धर्मराज बोलाइन्, यो युधिष्ठिर जन्माइन्, इन्द्रलाई बोलाइन्, अर्जुन जन्माइन्, पवनदेवलाई बोलाइन्, कसलाई जन्माइन्? त्यो भीमसेनलाई जन्माइन्, माद्रीले अश्विनी कुमार बनाए, सहदेव र नकुल जन्मे। खाँचो परेपछि गरिन्छ नि। विचित्रवीर्य मर्यो, छोरा छैनन्, अब राज्यमा उत्तराधिकारी विहीन भयो, के गर्ने छोरो भनेर सत्यवतीले बोलाइन्। व्यास आए, नियोग गरे, नियोगबाट अम्बालिका र अम्बिकाबाट जन्मे। अम्बिका अम्बालिका र के अम्बा अम्बालिका र अम्बिका, अम्बालिका र अम्बिकाबाट एक एकवटा छोरा, अनि त्यो के अरे नोकर्नीबाट एउटा गरेर तिनवटा छोरा जन्मे। को भए पछाडि विचित्रवीर्य मरे पछाडि गर्भ बसेर 100 भाइ कौरव निक्ले, 5 भाइ पाण्डव निस्के, विदुर पनि थिए। महाभारतमा खाँचो परे पछाडि के गर्नु मिल्दैन,
भने आत्तिनु पर्ने, आत्तिनु पर्ने।
किन आत्तिने? अप्ठ्यारा परे बेला आत्तिनुपर्छ भन्ने हो र?
अघि तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो, यो इन्जिनियर, अडिटर होइन, यिनीहरूको प्रसङ्ग निकाल्नु भएको थियो, यहीँबाट बिट मारौँ न त।
अब सुन्नुहोस्, अब मेरो प्लान भनेको यो देशमा लेखा परीक्षक घटाउने, 90%ले घटाउने, यही हो घात।
किन घटाउने?
अर्को वकिल घटाउने 80%ले, वकिलको काम छैन। न्यायाधीश घटाउने, त्यस पछाडि गएर अर्को डाक्टर घटाउने।
अनि मान्छे मार्ने, बिरामी बनाएर
यति नघटाएसम्म देशै बन्दैन। बढाउने के? इन्जिनियर बढाउने, म्यानेजर बढाउने 10-10 गुणाले, उद्योगपति बढाउने 10 गुणाले,
नेता के गर्ने नि?
अनि नेता पनि घटाउनेमा पर्छ त्यो 5वटा लाउनु त नेता घटाउने, हेर्नुहोस् है। अनि त्यस पछाडि गएर अर्को कसलाई बढाउने, उद्योग व्यापारी बढाउने 10 गुणाले, र उत्पादन बढाउने 10 गुणाले।
अनि बल्ल देश बन्छ।
देश बन्ने उपाय नै त्यही हो नि। वकिल धेर भए पछाडि त रवि लामिछानेको पालै आएन, 4 दिन बढी जेलमा बस्नु पर्यो। दुईजना वकिलले बहस गरे भएदेखि त्यही दिन सिद्धिन्थ्यो। न्यायाधीश एउटा मात्रै भइदियो भएदेखि 5वटा मन्त्रालय न्यायालय घुमाउनु पर्दैन थियो।
अडिटरले के बिगार्यो?
अडिटरले वर्षभरि हिसाब गर्यो, हिसाब 2 महिनासम्म अडिटको फाइनल गर्न सक्दैन।
नेताले
कमाइ आउने होइन, फेरि जम्मै खर्च मात्रै हो, ठिक लाग्यो भएर।
नेताले
नेताले तलब मात्रै खायो, नमस्कार खान मात्रै गाउँ गयो। यो किन बढी चाहियो? नमस्कार गर्नुपर्ने मान्छे धेरै किन चाहियो?
भने यी 5 चिज घटाउनु पर्यो,
घटाउनु पर्यो। डाक्टर किन? डाक्टरले उपचार गरेर तपाईँलाई मैले 45 लाखको चाहिँ उपचार गरेर आएँ भनेर कसरी सानले भन्नुहुन्छ? ल भन्नुहोस्, बजारमा गएर सान आउँछ? बरु 35 लाखको कार किने भनेर भन्नुहोस्, सानले भन्न पाउनुहुन्छ। सेकेन्ड ह्यान्ड कार 35 लाखको उपचार गऱ्यो भन्दा तपाईँको इज्जत कति आउँछ? चाहिन्छ?
भने यी 5 चिज घटाउनु पर्यो।
यहाँ सुन्नुहोस्, अब फेरि कसरी घटाउने भन्ने कुरो चाहियो नि। यदि आहार, विहार र व्यवहार सम्हालो भने रोग कम लाग्छ हो।
हो,
हामीले मिलावटयुक्त खाना खाएको छौँ, त्यसलाई रोक्यो भनेदेखि रोग कम लाग्छ। हामीले तनावमा जीवन बिताइरहेका छौँ, तनाव कम गऱ्यो भने रोग कम लाग्छ। रोग कम लागे पछाडि डाक्टरको ग्राहक पाइन्छ, कमाइ नहुने ठाउँमा मान्छे जान्छ, जाहिर खान्छ। हो, त्यो अवस्था सिर्जना गरौँ। वकिल किन चाहियो?
मुद्दा मामला
धेरैवटा वकिल भए पछाडि त झमेला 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 झमेला, सार्न पर्ने सार्न पर्ने सार्न पर्ने, यता नभ्याउने उता सार्ने यता सार्ने, लफडा लठापत्र। अदालतमा झमेलामा गइराखेर मान्छेको प्रगति हुन्छ? काम गर्नुपर्ने मान्छे अदालतमा गएर कुरेर बस्ने, पेस्की तारिक पे तारिक, तारिकमा तारिक, तारिकमा तारिक, तारिक कुरेर मान्छेलाई काम हुन्छ? अल्झेन मान्छे, त्यो अल्झाउनेबाट कम गर्नु पर्यो। अनि त्यसपछि गएर डाक्टरको थाहा भइहाल्यो, नेताको त भइहाल्यो, अनि अर्को अडिटरको आउने केही होइन हिसाब। अब अडिटरलाई कसरी हटाउने? 500 हजारको नोट हटाउने, सिङ्गल एकाउन्ट बनाउने, कारोबार गर्छ, महिनाभरिको स्टेटमेन्ट तानिहाल्ने, बैङ्कबाट स्टेटमेन्ट आइसके पछाडि के को जाँचिरहनु पऱ्यो, ड्याङ्गै हानिदियो। अडिटर किन चाहियो त्यति धेरै? लेखापालै नचाहिने भएपछि अडिटर चाहियो किन? घटो। त्यो अडिटरलाई के बनाउने? म्यानेजर बनाउने। एकजना म्यानेजरले म्यानेज गरौँ भने हजारौँलाई त टाइम सेड्युल मिलाइदेला, काम गर्ने ठाउँ मिलाइदेला, तलब मिलाइदेला, कति फाइदा हुन्छ? एकजना न्यायाधीश भयो भनेदेखि हजारजना मुद्दामा झमेलिन्छ। एकजना वकिल थपियो भनेदेखि 20औँजना लठापत्रमा पर्छ। हो, एकजना अडिटर निस्कियो भनेदेखि 10वटा फर्मलाई महिना दिन लगाएको छ। तर एकजना उत्पादक निस्कियो भने एकजनाले उत्पादन गरेको 2 रोपनीमा काउली मात्र लगाइदियो भनेदेखि 2000 किलो काउली फलाइदियो भनेदेखि 40,000, आधी किलो काउली भएपछि तरकारी छाक टर्छ नि, 40,000 परिवारलाई 2000 किलो भयो पछाडि 4,000 परिवारको छाक टरो एउटाले उत्पादन गर्दा। एउटाले 3टा भैँसी पालेर 30 लिटर दुध बेच्यो भने दिनको 1 लिटर दुध खाने मान्छे 30 जनालाई घरमा दुध पुग्यो। कहिले को नआउला, कहिले को नआउला, 35 जना त ग्राहक चाहिन्छ। एउटाले गरे पुग्छ। त्यसमा एकजना उद्योगीले उद्योग खोलिदियो भने 1000 जनाले रोजगारी पाउँछ, प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउँछ। जति बढी उत्पादन भयो त्यो उत्पादन हुने बित्तिकै तपाईँ हामीलाई खाँचो परेको चिज घरैमा आउँछ। व्यापारी बढाइदिए पछाडि अहिले टेलिफोन गरिदिनुहोस्, अनलाइनमा तपाईँलाई समोसा बोकेर यहाँ आइदिन्छ, कप खान पाउनुहुन्छ। व्यापार बढ्यो भनेदेखि सर्भिस आउँछ, मान्छेले सेटिस्फाई पाउँछ, काम हुन्छ। यिनीहरू जम्मैबाट अर्काले कि सन्तुष्टि पाउँछ कि सुख पाउँछ। हस्पिटलमा उपचार गरेर कुन चाहिँले सन्तुष्टि पाउँछ, वकिलसँग लफडा गरेर कुन चाहिँले सुख पाउँछ। अहिले काठमाडौँ बस्ने मान्छेको जिन्दगी के? मान्छेलाई सबैभन्दा सुख भने के भन्दाखेरि नयाँ उखान आइसकेको छ, तपाईँले वकिल र डाक्टरलाई खोज्नु नपरोस् र तपाईँलाई पुलिसले नखोजोस्, तपाईँभन्दा भाग्यमानी कोही होइन। डाक्टर खोज्नु नपर्नु, तपाईँ रोगी हुनुहुन्न। वकिल खोज्नु नपर्नु, तपाईँसँग लफडा छैन। पुलिसले खोजेन, तपाईँ अपराधी होइन।
पुलिसले खोज्नु सबभन्दा सुख त्यही हो,
योभन्दा आनन्दको दिन कसको? अहिले यति आनन्द खोज्न मान्छे कुदिया छ, बहुतर्याको यतिका लागि छ।
भौतारेकै यसकै लागि। बडो गजबको कुरा
अनि उत्पादक बढाउँदा जम्मैलाई फाइदा छ। उत्पादन बढ्यो भनेदेखि मूल्य कम हुन्छ, सस्तोमा चिज पाइन्छ। उत्पादकले उत्पादन धेरै गर्यो भनेदेखि थोरै नाफा खाए पनि धेरैवटामा थोरै हुँदा नि उसलाई धेरै हुन्छ।
भने सुख कहाँ छ? सुखतिर लागौँ।
त्यो कुरो हो होइन। सुख त आर्यघाटमै हो होइन, आर्यघाटमै हो होइन।
तनाव त छैन नि कम्तीमा, तपाईँले भने जस्तो वकिल खोज्न
कम्तीमा जिउँदो सन्जेललाई तनाव चाहिँ
छैन, वकिल खोज्न नपरोस्, पुलिस के अरे डाक्टर,
तपाईँले डाक्टर र वकिल छ, तपाईँले डाक्टर वकिल तपाईँले खोज्नु नपरोस्, पुलिसले तपाईँलाई नखोजोस्।
त्यही हो सुख एक तत्कालका लागि।
अहिलेलाई एक किसिमको एकपटकको सबैभन्दा आनन्दले सुखले बाँचेको मान्छे त्यही हो।
हस्, बडो महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने यो अवसर दिनु, हाँसी हाँसी मजाक गरी गरी बडो गम्भीर विषयमा कुराकानी गरिरह्यो आज।
हस्त नमस्कार,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।
हस्त नमस्कार।